जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
देश चोर, देश चोर।
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
खारेज गर।
दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद।
लिएर जाऊ, लिएर जाऊ, सबैले लिएर जाऊ। मलाई किन लाने?
यो अदालत हो नि। ल राख, दुईजना।
अलि बिस्तारै समाउनु न दिदी, दुख्यो हात। अलि बिस्तारै समाइदिनु न। भित्र भित्र बस्नु, उहाँलाई भित्र राख ल।
सर मलाई किन सर, म त्यहाँ बसिरहेको मान्छेलाई कहाँ सर, त्यतिकै तपाईँहरूले यार हिँड्नु नपाइने भने ल
हिँड्ने भने हिँड्नु न भने हिँड्नु हिँड्नु।
मजाले भनिरहेको छु, आउनु जाऊ।
लोकतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भन्न चाहन्छु। किन बोल्न पाइँदैन? बोल्न पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी भक्तपुरको सानो ठिमी स्थित यो दुर्गा प्रसाईको घरमा छौँ, जो सामाजिक अभियन्ताका रूपमा चर्चित हुनुहुन्छ र 5 दिन अगाडि पक्राउ पुर्जी जारी भएका सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई आज प्रहरीले चिल्ले चल्लालाई उठाए जसरी उठाएको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार आज प्रहरीले यहाँबाट यो जुन गेट रहेको छ यो गेटबाट चाहिँ सिँढी लगाएर भित्र पसेर दुर्गा प्रसाईसहित यहाँ सुरक्षा गार्डमा खटिएका दुईजना गार्डलाई पनि नियन्त्रणमा लिएको हामीले जानकारी पाएका छौँ। खास गरी जुन साइबर ब्युरोले मुद्दा दर्ता गरेको थियो, आज 5 दिन पछाडि प्रहरीले पक्राउ गरेको हो र जुन यो घर रहेको छ यो गेटबाट चाहिँ फोरेर अथवा भनौँ यो सिँढी लाएर यहाँबाट भित्र गएको र भित्र गएर दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको भन्ने हामीले जानकारी पाएका छौँ। खास गरी साइबर अपराध सम्बन्धी जुन मुद्दा उनलाई परेको थियो, मुद्दा परिसके पछाडि सोही रात उनले विशेष पत्रकार सम्मेलन गरेको थिए र केही दिनमा नै आत्मसमर्पण गर्ने पनि बताउनु भएको थियो। तर 5 दिन बित्दा पनि उहाँले आत्मसमर्पण नगरिसके पछाडि चाहिँ प्रहरी त्यहाँ गएर भित्र छिरेर उहाँलाई नियन्त्रणमा लिएको भन्ने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग सुरक्षा गार्ड हुनुहुन्छ। जुन घरमा दुर्गा प्रसाई हुनुहुन्थ्यो यो घरमा सुरक्षा दिइराख्नु भएको सुरक्षा गार्ड जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँसँग बुझ्दैछौँ दुर्गा प्रसाईलाई प्रहरीले कसरी नियन्त्रणमा लिएको थियो। तपाईँले आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम भद्रबहादुर खड्का, घर चाहिँ सुर्खेत।
कसरी नियन्त्रणमा लियो भनिदिनुहोस् न।
यस्तो भयो सर, फर्स्ट टाइममा के भयो भने सर, लगभग समथिङ आधी घन्टा पहिला अनि 3वटा गाडी चाहिँ बाहिर थियो, एकदम प्रहरीको भेटै थियो भनौँ।
कति बजेर कति मिनटको घटना हो यो?
त्यो सर ठ्याक्कै एकिन आएन, लगभग त्यही हो 2:02 होला, 1:02 हो। अनि त्यस बेला 3टा गाडी त्यहाँ आइसकेपछि मलाई शङ्का लाग्यो, अनि पक्कै पनि सरलाई समाउन आउँछ होला भन्ने मलाई जानकारी पाइसकेँ। भन्दा त तपाईँको गाडी 3टा गाडी सर आइसक्यो, पुलिसको गाडी चाहिँ सर आइसक्यो। आउने बित्तिकै अनि हाम्रो चाहिँ अब भाइहरू काम गर्ने भाइहरूले चाहिँ अब गाडा बाहिरभित्र गर्ने त्यो सामान ओसार पसार गर्ने थियो। अनि मैले चाहिँ यो गेट चाहिँ फुल लगाइसकेँ। अनि लगाइसकेपछि ठ्याक्कै परेर आएर अनि परेर किन गेट लगाएको अनि थाहा जानकारी थिएन भनेर, अब जानकारी थिएन सर, अब ढोका खोला भन भने म सर अहिले ढोका खोल्नु मिल्दैन, म सर एकछिन जानकारीभित्र फोन गर्छु सर, अनि बुझेर तपाईँलाई भन्छु सर, अनि ल 10 मिनट टाइम दिन्छु भन्ने कुरो भयो। अन्त 10 मिनट टाइम दिँदाखेरि अब तपाईँको भित्र सुभाष, हाम्रो सुभाष भाइ छ एकजना अहिले लगेको छ। अनि उसलाई चाहिँ तपाईँको नि उसले भित्र ताल लगाइसकेपछि अनि त्यहाँ ताल फुटाल्ने के गर्ने भनेर त्यहाँ तपाईँको ल भर्याङ ल्यायो केटा, भर्याङ ल्यायो भने यो पनि लगायो सर। यो हाम्रो टेबल छ नि, टेबलमा चढ्यो, 3-4 जना मान्छे चढ्यो, पुलिस चढ्यो, तपाईँको त्योमै हो, हतियारसँगै चढ्यो, हतियारसँग चढ्दा सर
ए भनेको यो गेटबाट प्रहरी सिँढी लगाएर भित्र पस्यो।
हजुर, 5जना चाहिँ दुईवटा हतियारसँग थियो, अनि दुई तिनजना चाहिँ तपाईँको त्योमा थियो ड्रेसमै।
जस्तो भित्रबाट ताला लगाएको थियो अनि तपाईँले उता बोलाउनु भएन भित्रको मान्छेलाई?
हजुर, ताल लगाएको। मैले बोलाएको सर, आउनु भएन।
आउनु भएन उहाँहरू?
आउनुभन्दा पनि तपाईँको हामी एकछिन 5-10 मिनट वेट गर्नुहोस्, अनि हाम्रो सरले कपडा सपडा लाउँदै हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ भन्दाखेरि उहाँले मान्नै मान्नु भएन।
ए ए ए
उहाँले मान्नै मान्नु भएन। हामी जब के गेटको मान्छेलाई हामी तपाईँको गोपीकृष्ण खड्का अनि यामबहादुर यादव अनि र म थियौँ, हामी तिनजना गेटमा थियौँ सर।
तत्पश्चात प्रहरीभित्र पस्यो,
पस्यो सर, पस्यो। त्यहाँबाट तपाईँको यहाँको यो बिचको चाबी ताल चाहिँ अनि फोहोर उसले हतरले फोहोरले गएको सर, हतरले हान्यो। अनि यताको चाबी चाहिँ हतरले हान्दाखेरि मैले सर मसँग चाबी छ, म त्यहाँ सरसँग मैले चाबी मागिसकेको छु, म चाबीले ताल खोल्छु सर, म गेट खोल्छु भन्दाखेरि अनि त्यहाँबाट पछि उसले चाहिँ चुपचाप लगाएर गाडी भित्र हाल्यो। भित्र हालिसकेपछि उसले चाहिँ सरलाई अनि जाम भन्यो, के के भन्थ्यो, अब भित्र भयो होला, म भित्र जानु पाइनँ सर होइन, म गेटमै थिएँ।
हातापात भयो भएन? जस्तो सुरक्षा गार्डलाई
हातपात हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर लगिसक्यो अब।
किन के गरे थिएस?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। त्यो के कारण हो त्यो थाहा भएन सर, म बाहिर थिएँ अनि भित्र मैले गेट खोल्न समाउँदै पछार्दै यताउता गर्दै उता लग्यो।
कुट्दै लगे। जस्तो यहाँबाट लिएर जाँदा दुर्गा प्रसाईको हाउभाउ कस्तो थियो? उहाँ स्वाभाविक हिसाबमा हुनुहुन्थ्यो?
खुसी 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 भएर जानुभएको छ
केही म्यासेज दिनुभयो जाँदै गर्दा?
नै सर। मलाई त त्यो केही दिनु भएन, केही भन्नु भएन सर।
केही भन्नु भएन। जस्तो यो तपाईँहरूलाई चाहिँ नि दुर्गा प्रसाई अब आज 5 दिन भइसकेको थियो पक्राउ पुर्जी जारी भएको, के भन्नुभएको थियो उहाँले? जस्तो यो अलिकति उच्च सुरक्षा घेरामा छु त्यो हिसाबले यो गेट नखोल्नु,
सरले चाहिँ हामीलाई चाहिँ
अलर्ट रहनु तपाईँ यस्तो भनेर केही
त्यस्तो केही अलर्ट
हजुर हजुर, उहाँले चाहिँ अब मान्छे मेरो यस्तो यसो पक्राउ पुर्जी जारी भइरहेछ चाहिँ गेटमा चाहिँ राम्रोसँग ड्युटी चाहिँ गर्नु, अनि मान्छे जो पाए उसलाई नछिराउनु, तर अब होइन हुन्छ नि परिचय कार्ड हुन्छ तपाईँको नि आइडेन्टी कार्डहरू हुन्छ नि, त्यो अनुसार हेरेर मात्रै पठाउनु अनि चेक सेक गरेर पठाउनु भन्नुभएको थियो पहिले चाहिँ।
भन्नुभएको थियो, के भन्नुभएको थियो?
त्यो अब आउँछ आजै आउँछ लिन्छ भन्ने त्यो थाहा थिएन सर।
भनेपछि सुरक्षा गार्डलाई चाहिँ कुटपिट भयो,
हजुर, सुरक्षा गार्ड बडी गार्डलाई
तपाईँलाई त त्यस्तो केही भएन।
मलाई त केही भन्नु भएन। मलाई चाहिँ गेट खोल्ने खोल्न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब गेट सर भित्र लक भएको छ, बाहिर म बाहिर बसिरहेको छु सर भनेर भनेको। अनि त्यहाँबाट पछि चाहिँ मलाई चाहिँ चाल गरेर फाइट लाग्नुहोस् भनेर पनि म चाहिँ
तिनवटा गाडीमा कति जति सुरक्षाकर्मी आउनुभएको थियो?
तपाईँको 6 जना डिएसपी हुनुहुन्थ्यो, तिनजना इन्सपेक्टर हुनुहुन्थ्यो, अरू त सिपाहीहरू त कति हुनुहुन्थ्यो त थाहा भएन एकछिन।
ए 6जना डिएसपी मात्र।
हजुर हजुर, ल
6जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट गिरफ्तार गरेर लग्यो।
हजुर हजुर हजुर, नै त्यो त केही पनि हात हालेनन्।
कुटपिट गरे गरे दुर्गा प्रसाईलाई घरमा हात हालेन।
त्यो सबै
हो, हाम्रो मान्छे जस्तो छ त नि।
ए हो रहेछ ल, हो रहेछ ल।
यतिखेर जिल्ला अदालतमा छौँ दर्शक।
दर्शकबिन, यति बेला जिल्ला अदालत काठमाडौँमा दुर्गा निवासलाई
जिन्दाबाद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
देश छोड, देश छोड,
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा, केपी चोर, केपी चोर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
खारेज गर।
लिएर जाऊ, लिएर जाऊ, सबैले लिएर जाऊ। आऊ।
दर्शकबिन नाराबाजी गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिन गइरहेको छ।
मलाई किन लाने?
यो अदालत हो नि, ल राख दुईजना।
अलि बिस्तारै समाउन न दिदी, दुख्यो हात। अलि बिस्तारै समाइदिनु न। भित्र बस्नु, उहाँलाई भित्र राख ल।
दर्शकबिन, जिल्ला अदालत काठमाडौँ बाहिर नाराबाजी गर्नेहरूलाई प्रहरीले यति बेला नियन्त्रणमा लिइरहेको छ। खास गरी दुर्गा प्रसाई जिन्दाबाद, प्रधानमन्त्री केपी शर्मा ओली मुर्दाबादको नारा लगाइसके पछाडि यति बेला प्रहरीले नारा लाउनेहरूलाई नियन्त्रणमा लिइरहेको छ। यति बेला हामी जिल्ला अदालत काठमाडौँको यो प्राङ्गणमा छौँ।
एकजना थियो यहाँ अदालत परिसरमा हुलहुजत गर्ने नियन्त्रणमा छ भन्नु याद।
सर म त कहाँ हुनु, म त्यहाँ बसेर जेठो सर जानु भनेर आएको। जेठो सर
ल ल एकछिन हिँड्नु न त्यहाँ,
ल सुन्नु नि त, भइहाल्छ नि सर।
त्यहीँ सोधौँ ल।
मलाई चाहिँ किन सर, म त्यहाँ बसिरहेको मान्छेलाई कहाँ सर, त्यतिकै त्यतिकै तपाईँहरूले यार हिँड्न नपाइने भने ल।
छोडिदिन्छ भने सोध्नु न भने हिँड्नु न त्यहाँ, हिँड्ने भने हिँड्नु न, यहाँ हिँड्नु न भने हिँड्नु हिँड्नु। मजाले भनिरहेको छु, जाऊ जाऊ के भनेको।
बसिरहेको ठाउँमा त्यतिकै देश विषयलाई जाउँ भनेर यहाँ हल्ला न, यहाँ हुड नगर भनेको ल हामी हिँडेको ल त्यतिकै।
खोइ नाराबाजीमा हुनुहुन्थ्यो के? नाराबाजी गर्नुभएको थियो?
हजुर मेरो यहाँ तारिकमा आयो कि म आज तारिक हो कि मेरो चाहिँ यो धरोटी फिर्ताको लागि आएको होइन, त्यतिकै ल हुन्छ नि बसिरहेको ठाउँमा।
अदालत परिसर हो यो, अदालत परिसरमा कसैले पनि हुलहुजत नगर्नुहोस्।
देश विषयलाई सोध्नु न।
अदालत परिसरमा कृपया
सर मोबाइल हराउँदैन नि सर। म धरोटी फिर्ताको लागि आएको सर, म यतै धरोटी फिर्ताको लागि आएको सर, मसँग ऊ सबै छ सर। मेरो सर यहाँ मेरो ऊ केस परेको थियो धरोटी फिर्ताको लागि।
पवित्र के गर्ने? हेलो
केही हुनेवाला छैन, केही मार्दैन होला। मर्न तयार छौँ देश र जनताको लागि, हामी मर्न तयार छौँ देश र जनताको लागि, मर्न तयार छौँ। मार। लोकतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भन्न चाहन्छु। किन बोल्न पाइँदैन? बोल्न पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ।
दर्शकवृन्द, यति बेला प्रहरीले यो नाराबाजी गरेको भन्दै नियन्त्रणमा लिएको छ र यति बेला खास गरी काठमाडौँ जिल्ला अदालतमा अभियन्ता दुर्गा प्रसाईलाई उपस्थित गराउन ल्याउने क्रममा चाहिँ नाराबाजी गरिसके पछाडि यसरी पक्राउ गरिएको हो।
सर म धरोटी फिर्ताको लागि आएको सर, म यतै धरोटी फिर्ताको लागि आएको सर, मसँग ऊ सबै छ सर। मेरो सर यहाँ मेरो ऊ केस परेको थियो धरोटी फिर्ताको लागि।
पवित्र के गर्ने? हेलो
केही हुनेवाला छैन, केही मार्दैन होला। मर्न तयार छौँ देश र जनताको लागि, हामी मर्न तयार छौँ देश र जनताको लागि, मर्न तयार छौँ। मार।
जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भन्न चाहन्छु। किन बोल्न पाइँदैन? बोल्न पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ।
दर्शकवृन्द, यति बेला प्रहरीले यो नाराबाजी गरेको भन्दै नियन्त्रणमा लिएको छ र यति बेला खास गरी काठमाडौँ जिल्ला अदालतमा अभियन्ता दुर्गा प्रसाईलाई उपस्थित गराउन ल्याउने क्रममा चाहिँ नाराबाजी गरिसके पछाडि यसरी पक्राउ गरिएको हो।
नारा लगाइसकेपछि